ल ए मैले डबल होइन त्रिपल लगाइरहेको छु है। म त बिमारी नै भएँ यहाँ। म के त्यो मरे पनि बरु मुस्ताङमै मर्ने भनेर क्या गाई। चाहिँ कस्तो दामी प्लेस छ। उ त्यो हिमाल तिमी ती वर्ष हामी फेरि कुनै बेलामा भेट्न आउँछौँ होइन। हामी अब माथि गएर फेरि खिचौँ नि त photo. What a beautiful place है। ए हिमाल हो यो चाहिँ, पुरै देखिरहेको हिमाल। Hello guys, welcome back to my vlog. आज चाहिँ हामी अब पोखरालाई लिभ गरेर मुस्ताङतिर जाँदैछौँ। अनि अब हामी निक्लिन लागेको किनकि सबै सामानहरू प्याक भइसकेको छ है। म पनि रेडी भइसकेँ है। सो ल अब हामी फाइनली अब चाहिँ हामी जाँदैछौँ मुस्ताङतिर। ल हामी अब रेडी भइसक्यौँ, अब जान्छौँ हामी। भाइ पनि निक्लिन लाग्यो, ऊ चाहिँ अब उता घरतिर जान्छ, हामी चाहिँ उतातिर रेडी।
मिलन चोक रहेछ यहाँ। यो मिलन चोक
यहाँ चाहिँ हाम्रो ट्राफिक दाइले चेकिङ भइरहेछ हाम्रो गाडी। त्यो चाहिँ अगाडिको चाहिँ हिमाल साट तानेर हेरिदिउँ न त है।
बलाइछ।
ल अहिले चाहिँ हामी अब टक्क नास्ता खाने ठाउँमा आएको छौँ। मैले बाटोतिर खिच्नै पाइनँ किनकि अब म बिचमा बसेँ अनि बाटोतिर खिच्नै पाइनँ। जाडो जाडो हुँदो रहेछ यहाँ त। पोखरा गर्मी गर्मी थियो है, मासतिर चढ्नु थालेको जाडो जाडो। हामी चाहिँ यो यस्तो भिरको ठक्क बिचैमा आएर बसिरहेको छौँ। यो साइड रोडको साइडतिर चाहिँ उयोहरू रहेछ, होटलहरू रहेछ। सो होटलतिर छौँ हामी।
अथेन्टिक फ्रेस फ्रेस तातो ल।
सेल रोटी नेपालीको यो
ट्रेडिसनल फुड।
या यहाँ उनीहरूले बनाउनु हुँदैछ। फेरि हाम्रो दाइले बनाउनु हुँदो रहेछ है, प्रायः लेडिजहरूले बनाएको देखिने।
हामी उता पर पुगेर कल गर्छु ल। इन्टरनेटै राम्रो आएन।
बेनी बजार छेउ उठ्छ होला। अब त्यस्तो गरेर खिच्नु पर्ने यार, कस्तो यस्तो गिटी बाटो क्या बिजोग गरेर खिच्नु पर्ने अवस्था। आमा सो दुईचोटि क्यामेरा ठोकिसक्यो मेरो यहाँ ग्लासमा। बाटो
भयो त्यसो भए बक्स पक्रिने।
यो चाहिँ बेनी बजार बोलेको सुनिँदैन होला। पर्वत सकियो, अब म्याग्दी जिल्ला लाग्यो। यो पुलदेखि चाहिँ अब म्याग्दी जिल्ला हो है। बाबा ओ बल्ल हामी यहाँ खाजा खाने ठाउँमा आइपुग्यौँ। ए खाना खाने ठाउँमा, खाजा त के खाइरहेको आएको नि। यो ठाउँलाई के भन्छ भन्नु थियो, पिक लाइन के के भन्छ अरे। पुरा यो पहाडको टक्क बिचमा आइपुग्यो क्या हामी। बाटो चाहिँ भर्खर बन्दै रहेछ।
बाटो बन्दै रहेछ। प्राय बाटोहरू चाहिँ अफ रोड, त्यो बेनीदेखि माथि लागेपछि चाहिँ कुनै कुनै ठाउँमा चाहिँ राम्रो, कुनै ठाउँमा चाहिँ खत्तमै रहेछ। अब हामी छिर्यौँ खाना खाने। डिनरको टाइम, सबैजनाले डिनर गरिराख्नु भएको छ। बाटोतिर केही खिच्नु पाएन, अब खाएको यस्तो गरेको त खिच्नु पर्ला नि, किनकि एकदम अफ रोड रहेछ कि क्यामेरा नै उनै नहुने, त्यस्तो भएर चाहिँ खिच्नु पाएन। What is this? झर्ना बब्बा छ।
होइन, भोलिको चाहिँ अहिले किन भन्दा त्यहाँ ब्लास्टिङ गरेर सबभन्दा यो जुन यो बादलमा हानिदिन्छ नि, त्यहाँ जसरी नै हाइट लिनै पर्यो।
हजुर बब्बाल आम्मामामा हो, कसको मन खुसी नहोला हौ यो देख्दा त। आम्मामामा। ल, we are finally Mustang. यो पछाडिको सबै हिमाल है।
भाइ यार साइलेन्ट भन न यार, घरको मान्छे बाहिर आउला यार।
ओ my God, यो हिमाल हो, यो पछाडिको, यो पछाडिको पुरै बलिरहेछ। ओ my God, हामी चाहिँ अब आइपुग्यौँ मुस्ताङ। ओ my God, यो कबड्डी कबड्डी फिल्मको त्यो यहाँ सुटिङ गरेको प्लेसै यही हो है, यो अगाडिको। ओ my God, अनि यहाँ हुनुहुन्छ दिदी, हामी सबैजना यहाँ छौँ। माथि जाने, माथि माथि। Oh my God, Mustang. हो, यहीँ छ, यहीँ हिमाल हो, यहीँ नजिक यो सबै हिमाल हो। आम्मामा बलेको हो। सोल्टिनी कस्तो फिल भइरहेछ मुस्ताङ? मुस्ताङ कस्तो फिल भइरहेछ कान्छी? मुस्ताङ कस्तो फिल भइरहेछ? बबाल भएन?
एकदम रमाइलो।
आम्मामा,
This is the best view ever.
हजुर, One of the best place I ever been.
वाह My God,
लाइफमा यति धेरै नजिकदेखि यो हिमालय
कहाँ कहाँ त्यो एक दुई ठाउँमा हालिदिनुहोस्, मिलाएर गरिदिनुहोस्।
मेरो
हामी फाइनली मुस्ताङ। एकदम धेरै एक्साइटेड थिएँ म होइन मुस्ताङको लागि। यी छ पर हौ हिमाल त नजिक यी। आम्मामा, पुरै चारपट्टि छ यो के भन्छ हिमाल नि।
हिरो
Wow,
औषधि चारपट्टि छ त हिमालय त।
oh my god,
म भिडियो गर्छु अब।
oh my god, हामी यहाँ बस्ने हो कि कहाँ बस्ने हो? वाह, या एक्साइटेड।
हामी चाहिँ एकदम मुस्ताङ आइपुगेको हो।
मुस्ताङ अघि नै हामी पसिसक्यौँ।
अघि छिरिसकेको, मुस्ताङमै छौँ हामी अहिले चाहिँ, राइट मुस्ताङ अघि छिरिसकेको,
छु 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 छु
लु बस न।
तर अब यो चाहिँ धौलागिरी।
छु।
ओके, यो ठाउँ यति धेरै राम्रो कि लाइक डाँडै के भन्छ, चारैतिर डाँडै डाँडा।
पुरै चारपट्टि क्या। आमामामा, राजीव ब्रो कस्तो लागिरहेछ तपाईँलाई यहाँ? मुस्ताङ कस्तो फिल भइरहेछ?
मुस्ताङै फिल भइरहेछ।
यो मुस्ताङ चाहिँ रियल के भन्छ हेभेन क्या। आमामामा,
यहाँनिर माथिबाट होइन, यहाँबाट यता भनेको। टिकटक बनाइदिँदै थियो मैले। बोलेको त आउँदैन नि है।
यहाँ त आएपछि त मान्छेहरू पनि सबैजना राम्रो राम्रो पो हुँदो रहेछ, त्यसै मेकअपै नगरी।
ल 1 2 3 गो। ए हो बहिनी बहिनी सरी।
Let's go. अब हामी जाँदैछौँ यो प्यारो ठाउँलाई छोडेर।
कालो पानी है यसको नाम। ए होइन, कालो पानी,
कस्तो दामी होइन कालो पानी, यो प्यारो ठाउँलाई कालो पानी दामी दामी।
कालो पानी दामी दामी। औ
अब हामी जाँदैछौँ कालो पानीलाई छोडेर। अनि हिमाल तिमी बस यहीँ, उ त्यो हिमाल तिमी त्यहीँ बस, हामी फेरि कुनै बेलामा भेट्न आउँछौँ होइन। हामी अब माथि गएर फेरि खिच्छौँ नि त फोटो। त्यो टाइममा घान्द्रुक जाँदा ओ my God पानी पर्नु थाल्यो गाइजो, हेर हेर्ने हो गाइजो, इस पानी पर्नु थाल्यो त। अब हामी जाँदैछौँ।
यताबाट के अरे पर्छ है। कालो पानी कस्तो छ त्यो जुन खोला थियो नि सानो, त्यहाँ पहिला कालो पानी थियो, त्यही भएर कालो पानीको ठाउँ
अहिले त्यहीँ जान्छ, अहिले त्यहीँ
यहाँबाट
राखेको। त्यही भनेपछि त्यही भइहाल्यो क्या।
लाग्यो। अब चाहिँ हामी फाइनली यहाँ मार्फाकमा आइपुग्यौँ। यस्तो छ प्लेस, सो ब्युटिफुल प्लेस।
त्यहाँ टाउको पोकाङ लगाएर खाएको।
आमामामा बब्बाल छ प्लेस चाहिँ। अनि एउटा चिज चाहिँ भन्नु पऱ्यो होइन, म यहाँ आएँ होइन, आमामामा जाडो, मलाई त्यो लेक लागे जस्तो भएको छ क्या, म बिमारी भइरहेको छु अहिले। अघि त एकछिन झरीवरी यताउति कुदेँ कि म, कुदेको त मलाई त यहाँको चिसोले च्याप्प भेटेर नि बिमारी बिमारी भएको जस्तो भएको छ। कस्तो हुन्छ नि त्यो कुलुक कुलुक भइरहेछ। त्यही भएर एकैचोटि यताउति उफ्रिनु चाहिँ नहुँदो रहेछ है यहाँ आएर। यस्तो के भयो। अगाडि चाहिँ हामी भित्र छिर्छौँ है। आमा जाडो, मलाई त चिसोले भेटायो नि त नि। कुन अरे हाम्रो बेड कुन हो? माथि हो
के भयो? हाम्रो भ्यू होटेलदेखि भ्यू देखाउनु भएन त अनि हुँदैन त।
यो होटलदेखि देखिने भ्यू हो। कुन कहाँनिर सुत्नुपर्ने खै हामी चाहिँ?
अस्ति नै हो कि कुन हो?
यहाँ
कुन हो?
यो चाहिँ होटलदेखि देखिने भ्यू। This is
Ganesh कति रे?
Marfak. यो मुस्ताङ पानी पर्यो। आजु गाइज, यो तलको चाहिँ सबै स्याउको बोट, पानी पो पर्न थालेछ त। यहाँदेखि सट्ट उता जान्छ, उतै हो हिमालय। ओ my God, हामी बसेको चाहिँ यहाँ हिमाल हेर्ने हौ, हिमालकै फेदमै आइयो नि त हामी त। ओ my God, what beautiful place. यो हामी चाहिँ अहिले मार्फाकमा आएको छौँ। कहाँ देखाइदियो मार्फाक? नपत्याए मार्फाक हेर्नु ल। यी मार्फा, मार्फाक होइन मार्फा रहेछ। मार्फामा छौँ हामी। So beautiful place. उयो चाहिँ हिमाल हो, त्यो चाहिँ हेर्ने हौ। उही यो यहीँ छ हिमाली, यो हिमाल है। ओ my God, यिनीहरू छ मेनोमा रहेछ नि त। ओ my God, यो तलको के हो? मैले डबल होइन त्रिपल लगाइरहेको छु है। म त बिमारी नै भएँ यहाँ म, किनकि हामी तराईमा हुर्किएको मान्छे होइन। यहाँ एकैचोटि चिसोमा आउँदा त म त त्यो लु लागेछ कि लु कि के भन्छ अरे चिसोमा, त्यो म त बिमारी भएँ नि गाइजो। ए कस्तो रिङ्गटा लागेर अलस तलस भएर म त त्यही पनि यहाँ बल्ल बल्ल आएको है। मन कहाँ मान्छ र, म त निक्लेको खिच्नु। ए त्यो मरे पनि बरु मुस्ताङमै मर्ने मर्ने भनेर क्या गाइजो। कस्तो दामी प्लेस। This is a Mustang है, मुस्ताङ है। यहाँदेखि टक्क उताबाट अघि हामी यही बाटो आएको, अब हामी तल। हेलो टली, उयो तल पुगिसक्नु भएछ।
ए हेर, हामी त मुस्ताङ आइपुगेका छौँ कि। In Marpha.
बाबा यो कबड्डी कबड्डी फिल्म खेलेको उयो हो क्या यो।
त्यो रातो होटलमा बसेको छौँ।
यहाँ बोलिरहेछ हाम्रो नानासँग।
कहाँ हो उहाँहरूको?
सो खतरा। यो चाहिँ हामीले धेरैचोटि प्लानिङ गरिरहेको थियौँ, केटाहरूले चाहिँ हेरिरहेको छ भने केटा दामी छ प्लेस। म साथीहरूसँग धेरैचोटि केटाहरूसँग प्लान गरेँ, हाम्रो प्लान क्यान्सल भयो कि। योपालि चाहिँ अनि फ्यामिली दिदीहरूसँग भेनाहरूसँग ठ्याक्क उहाँहरू युएसदेखि आउनुभयो, अनि चाहिँ यो घुम्ने मौका अवसर पनि मिल्यो। क्या मजाको प्लेस छ भने नि, यो अलिक मजाले झन् नदेखाउँदो रहेछ क्या उसले। मेरो क्यामेराले यस्तो प्लेस छ नि, हो my God, कुरै छोडिदिउँ। वाह। अब हामी बजार एरिया छिर्यौँ, मार्फाको। सो यो हिउँ परेको कि पानी परेको?
ओ बजार रहेछ नि। ओइ एकछिन नजाऊ ल, एकछिन म यो फोटो खिच्नु ल। घरे कल गर्छु ल, होटल पुगेर।
यो त थिम्पू जस्तै नि जस्तो
यो त बजार,
अनि छिस्किँदो रहेछ के पानी।
जेरी गल्ली,
यता कता गएको? कता अरे?
जेरी गल्ली। ए हो ल, एकचोटि बसौँ न त यहाँ। त्यसो भए यो जेरी फिल्मको ऊ ए हो त रहेछ त। यो जेरी मुभीको यो गीतको सुट गरेको प्लेस हो यो चाहिँ है, यहाँनिर चाहिँ। अनि यो यही चौरी गाईको छाला काटेको होला यो, यसरी गरेर राखिराख्नु भएको छ। यहाँ कान्छी त जेरी फिल्मको सुट गरेको ठाउँ उता रहेछ नि त, उता गल्ली, त्यहाँ फोटो खिचेर
कहाँ?
कता हो तिनीहरू?
आउनुपर्छ।
ऊ पछाडि पछाडि आइरहेछ।
हँ?
के करुणा आज बस्ने है, आज बस्ने भोलि म
घरहरू तल्लै तल्ला छ हौ, माथिल्लो पर ढुङ्गाले बनाएर रहेछ यसरी सब। कहाँ यताबाट खिच्नु, अलिक यता आउन, यहाँ खिच्दा राम्रो देखिन्छ। ल वेटै त, माइक यहाँ त कालो पानी बगिरहेछ त। हो दाउराको थाक पो रहेछ त यहाँ माथि त।
हिमाल देखाउनु ल। यता यता अलिकति देखाउनु नि।
पुरै सेल्फी हानिरहेको छ यहाँ।
हिमाल के कहाँ देखाउनु?
सब देखाउनु आयो।
छेमा र दिदी पनि आउनु न एकछिन।
हामी चारजना कहिले खिचेको छैन। चारजना।
तिमीबाट खिच्नु न।
ए सक्यो कि क्या हो? बजार सकिएको हो, बजार सकिएछ, उतातिर आइराख्नु भएको छ। हेलो, अब हामी ठ्याक्क यो बजार डुलेर बाहिर निक्लिसक्यौँ, अब जाँदैछौँ हामी अगाडि।
ढकानी पालो पालो तोलाउने, पालो पालो।
बच्चाहरू हेलो,
एकजना पहिला सम्पूर्ण बस्ने, अनि के अरे आयनले र उसले तान्ने, समीक्षाले तान्ने, समीक्षा बस्ने सम्पूर्ण र
ओ my God, उयो हिमा
आयन बस्ने सम्पूर्ण र।
जाडो हुँदो रहेछ नि त यो डाँडातिर चाहिँ। यहाँबाट पनि रहेछ बाटो अर्को, ऊ यो माथि चाहिँ हिउँ परिरहेछ त्यो सेतो सेतो चाहिँ। अब चाहिँ हामी बाहिर निक्लिसक्यौँ। ओ my God, कस्तो चिसो भएको हौ, चिसो न चिसो, हावा त्यस्तै चल्दो रहेछ। अनि जाडोमा त्यही माथि प्लेस चाहिँ दामी छ। अब मलाई धेरै बोल्न आउँदैन, के बोल्नु, मैले ठाउँहरू मात्र देखाउँछु है। यहाँ धारा रहेछ, ऊ त्यहाँ हामी बस्ने उयो होटल हो।
यो स्याउको पुरै बोर्डहरू हो, त्यही हो। अब
आए लक्ष्मी।
पर्दैन यसरी।
भाग्छ, लजाएर भाग्छ उता। यहाँ आऊ त नानी, यहाँ ल भागिरहेको सबै भाग्ने क्या। गयो त खिच्नु।
सुजा सुजा सुजा।
सुजा चाहिँ खाइदियो होला आजको दिनलाई।
के हो सुजा भने?
सुजा भनेको
अब हामी जाँदैछौँ
भनेपछि भोलि त रातो लुगा जगतहरू अलि ल्याउनु पर्ने रहेछ नि
हाम्रो उमा
जिन पेन्टहरूले। तर यहाँ झन्डै लडेँ म फसिन्छु ल।
पछि जानुहुन्छ, यहाँ यस्तो गर्मी छ। ल हेर्नु नि तपाईँ
मैले के बिर्सेँ के बिर्सेँ जस्तो लागिरहेको छ।
के बिर्सिनु भयो र? भिडियो गर्नु होला कि?
यादहरू अरे त।
ए ठिक छ।
होइन नि, 7 बजी त खराब।
बबाल उहाँहरू जाँदै हुनुहुन्छ। अब हामी उतैतिर जाँदैछौँ है, हाम्रै उतिर होटलतिर। अनि यस्तो गर्मी छ उता काठमाडौँ पोखरातिर, यहाँनिर चाहिँ जाडो क्या लास्टै। जोस प्लेस चाहिँ आफूले तपाईँहरूलाई एक्सपेक्टेसन गरेको भन्दा पनि दामी पाउनुहुन्छ है यहाँ, यस्तो दामी छ,
खास चाहिँ के हुन्छ थाहा छ, एप्पल फल्ने सिजनमा आएको भए चाहिँ यस्तो
यस्तो दामी।
हामी त यता हेर्दा हेर्दा वाक्कै
यस्तो देखामा यहाँ एप्पल टोक्छ हुन्छ नि।
उहाँ पनि त्यस्तै होइन, उहाँको झन् साह्रो परिपरिको पाउँछ।
ऊ यहाँ माथि चाहिँ हामी गएनौँ, किन भन्नुहुन्छ भने त्यहाँ जानु 1 घन्टा लाग्छ अरे, अनि यो ठाउँ हामी गइएन।
माथिमा जानु
अनि यहाँ जानु चाहिँ 1 घन्टा लाग्छ अरे, अनि हाम्रो यहाँ टोलीहरू कोही पनि हिँड्नु सक्नु हुँदैन, त्यही भएर चाहिँ
हामी चाहिँ सक्दैनौँ है,
हिँड्नु सक्दिनौँ है भन्नुहुँदैछ।
किनभने धेरै ठाउँ
अनि धेरै ठाउँ हिँड्नु पनि पर्ने छ हामी, त्यही भएर। लसुन, यो प्याज हो कि लसुन हो यस्तरी सबै यो
प्याजको त गोलो गोलो पो हुन्छ त।
के हो त नि यो? यार्सा गुम्बा हो क्या हो?
लसुन चाहिँ रहेछ। लसुन चाहिँ बाहिर
लसुन प्याज हो, लसुन रहेछ यो। वाह,
भोलि हामी जाँदा चाहिँ यता है फेरि।
ठाउँमा दुईवटा छ।